मेरो आफ्नो क्यारेक्टर भन्नुपर्दा म जहिले पनि एउटा एक्सन टाइपमा दर्शकहरूले देखिराख्नु भएको छ। यसमा डेफिनेटली एक्सन पनि देख्नुहुन्छ, त्यो सँगसँगै कमेडी प्लस एक्सन मिक्स र चाहिँ सन्देशमूलक एउटा पात्र निभाएको छु होइन, जसले चाहिँ आफ्नो देशको बारे, आफ्नो नेपालको बारे, बुद्ध जन्मेको देश सगरमाथा नेपालमा छ भन्ने कुराहरू, यस्ता सन्देशहरू बोकेको एउटा पात्रको रूपमा छु म।
जस्तो तपाईँले अभिनय सुरु गर्दैदेखि अहिलेसम्म तपाईँको सिनेमा आउँछ, तपाईँको एभरेजमा एउटै हिसाबको चर्चा चल्छ क्या होइन, न कहिले नराम्रो पनि चल्दैन अनि हाई पनि चल्दैन होइन, किन हो खास त्यो कारण चाहिँ?
हजुर हजुर। होइन, त्यस्तो छैन, त्यस्तो खै मलाई पनि लागेको छैन। अन्दाज मैले फर्स्ट मेरो चलचित्र हो, त्यसमा राम्रै चर्चा पाएको थिएँ जस्तो लाग्छ मलाई। दर्शकले मन पराइदिनु भएको छ होइन, मलाई यति भए पुग्छ, मलाई धेरै चर्चा पनि चाहिँदैन, न चर्चा नभएको पनि चाहिँदैन, दर्शकले माया गर्दै पुग्छ बस।
तपाईँ एक्सन नायक हो कि अथवा कमेडियन के अरे चक्लेटी हिरो हो कि कस्तो हिरो भनेर चिनिनुहुन्छ प्रायः?
म के भन्छु भने म आफूलाई एउटा सामान्य कलाकार मान्छु होइन। फर्स्ट मेरो अन्दाजबाट चाहिँ एज ए एक्सन हिरो उहाँले मन पराइदिनु भएको छ, त्यसैमा खुसी छु। तर म आफू आफूलाई चाहिँ सामान्य एउटा कलाकारको रूपमा चाहिँ ठानेको छु म आफूलाई।
जस्तो पुरै विदेशमा छायाङ्कन गरेको होइन, त भन्नुपर्दाखेरि तपाईँ नै फेरिफेरिमा घुमेको नमस्ते नेपाल छ होइन, यो चलचित्रबाट कतिको आशावादी हुनुहुन्छ?
डेफिनेटली आशा चाहिँ छ होइन, यो मात्र नभइकन मेरो हरेक फिल्ममा म आशा राख्छु नै होइन। यसमा अलिक बढी किन छ भन्दाखेरि चाहिँ हामीले सानो युनिटले चाहिँ चलचित्र बनाएको नमस्ते नेपाल, त्यही पनि नेपालमा आफ्नो जन्मभूमि होइन कि विदेशमा गएर चाहिँ सानो युनिटले चाहिँ दुःख साथ बनाएको चलचित्र भएकोले चाहिँ यसमा बढी आशा छ मलाई चाहिँ।
जस्तो धेरैको रोजाइमा पर्नु भएको छ, अचेल निर्माता निर्देशक धेरैको रोजाइमा पर्नु भएको छ होइन, खास त्यो के कारणले होला खास जस्तो लाग्छ मलाई?
दर्शकले माया गरिदिनु भएको छ, प्रड्युसरहरूले माया गरिदिनु भएको छ होइन। र मलाई जहाँसम्म लाग्छ स्क्रिप्टमा म फिट भएकोले चाहिँ उहाँको रोजाइमा परे जस्तो लाग्छ मलाई। अनि त्यसपछि त हाम्रो उहाँले माया गर्नु त छुट्टै छँदैछ।
नमस्ते नेपाल हेर्ने दर्शकहरूलाई होइन के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। म के भन्न चाहन्छु भने असार 31 गते नमस्ते नेपाल लाग्दैछ, त्यो मात्र नभइकन त्यो दिन लाग्ने सम्पूर्ण चलचित्र हेरिदिनुहोस्, सम्पूर्ण नेपाली चलचित्र र नेपाली कलाकारलाई माया गरिदिनुहोस् भन्न चाहन्छु।
अलिकति प्रसङ्ग फरक गरौँ होइन, तपाईँ एज अ हिरो मान्छे होइन, युवतीहरूसँग कतिको क्लोज हुनुहुन्छ?
हजुर। होइन, क्लोज भने म सबैसँग क्लोज हुन्छु। कसो मेरो बानी कसो, मेरो बिहेभ कसो भने म सबैसँग खुलेर हाँसेर बोल्छु होइन, मनमा कुरा राख्दिनँ, मनको कुरा म सबै भन्छु, चाहे त्यो केटा होस् चाहे केटी होस् होइन। फ्रेन्डसिप मेरो सबैजनासँग बराबरी छ।
हिरो मान्छे अथवा नायक बढी युवतीसँग प्रेमी हुन्छन् अथवा युवतीसँग बढी लजक हुन्छन्, उनीहरूसँग बढी डेटिङहरू गर्छन् भन्ने सुनिन्छ नि।
होइन, यो हेर्नुहोस्, यो क्षेत्र भनेको नै नाटक हो, नाटक गरेर देखाउनुपर्छ हामीले होइन। मलाई जहाँसम्म लाग्छ यो सरासर हल्ला जस्तो लाग्छ मलाई होइन। तर म जोसँग बोल्छु, चाहे त्यो केटा होस् चाहे केटी होस्, हामी एज अ फ्रेन्ड नै बोलिरहेका हुन्छौँ।
जस्तो तपाईँलाई बाटोमा हिँड्दाखेरि युवतीहरूले जिस्काउने अथवा प्रस्ताव राख्नेहरू, प्रेम गरौँ भन्नेहरू, यी कुराहरू हुन्छ कि हुँदैन?
फ्यानहरू हुन्छन्, माया गरिदिने फ्यानहरू हुन्छन् होइन। मन पराउँछु, तपाईँको एक्टिङ मनपर्छ, तपाईँको फाइट मनपर्छ भन्नेहरू उहाँहरू हुनुहुन्छ। त्यस्तो पाएको चाहिँ छु म, यो कुरामा खुसी पनि छु अझै।
जस्तो डेटिङका अफरहरू आएका छ कि छैनन्?
त्यस्तो आएको छैन, आयो भने डेफिनेटली म डेटिङ जान त रेडी छु।
जस्तो तपाईँ हिरो मान्छे होइन, अब जस्तो हिरो बन्नलाई त गेटअपहरू पनि देखि लिएर सबै कुरामा ध्यान दिनुपर्छ होइन, तपाईँ आफ्नो लागि चाहिँ कतिको खर्च गर्नुहुन्छ?
खर्च भन्दा पनि म खर्च आफ्नो स्वास्थ्यको लागि गर्छु। म जिम गर्दाखेरि डाइटको लागि होइन, प्रायः म लुगामा त्यस्तो खर्च गर्दिनँ, मलाई जस्तो कम्फर्टेबल हुन्छ म त्यो अनुसारको लुगा लगाएर हिँड्छु। तर आफ्नो स्वास्थ्यको लागि चाहिँ अलिक बढी ध्यान दिन्छु र त्यसमा अलिक बढी खर्च गरेको छु मैले।
त्यो त स्वास्थ्यको लागि चाहिँ के के प्रयोग गर्नु, के के युज गर्नुहुन्छ?
रेगुलर दिनमा 2 घन्टा जिम गर्छु होइन, अनि राम्रो डाइटहरू जस्तो फ्रुट्सहरू भयो, अनि चाहिने प्रोटिनहरू हो होइन, त्यसको लागि नै बढी फोकस हुन्छ। र म प्रायः अब जाँड रक्सी खाँदिनँ होइन, अल्कोहलतिर मेरो त्यति इन्ट्रेस्ट छैन। त्यही भएर चाहिँ आफूलाई स्वस्थ हुने, आफ्नो बडीलाई चाहिने प्रोटिनहरूको लागि हुन्छ नि, त्यसमा चाहिँ बढी ध्यान दिन्छु र म त्यसमा बढी खर्च गर्छु।
जस्तो तपाईँले धेरै नायिकासँग रोमान्स गर्ने अवसर पाइसक्नु भएको छ होइन, कुन नायिकासँग रोमान्स गर्दाखेरि अब कस्तो अनुभव भयो अनि अभिनय गर्दाखेरि कस्तो अनुभव भयो, ती अलिकति सेयर गरिदिनु न।
हजुर, अनुभव सबैसँग राम्रै छ होइन। मैले प्राय रेखाजीसँग म बढी कम्फोर्टेबल चाहिँ रेखाजीसँग हुन्छु, किनकि उहाँले मेरो फर्स्ट मुभीमा जुन उहाँ आफैमा सुपरस्टार भइसक्नु भएको थियो र म न्यू कमर थिएँ होइन, जीवनजी हुनुहुन्थ्यो।
रेखाजीसँग अभिनय गर्दा
म सुरुमा नर्भस थिएँ, उहाँ जस्तो सुपरस्टारसँग कसरी काम गर्ने भनेर। म यस्तो एक त उहाँ सुपरस्टार प्लस नम्बर 1 ब्यानर काम गर्दाखेरि म नर्भस थिएँ, तर उहाँले जुन सपोर्ट गर्नुभयो मलाई है, त्यो कुरा म एकदमै मेरो लागि एकदमै भनौँ न माइने राख्छ। अनि प्रायः अरूसँग पनि मैले सबैसँग कम्फोर्टेबल छ, सबैसँग काम गर्दाखेरि साथीभाइको रूपमा काम गर्छौँ होइन, एज ए फ्रेन्ड काम गर्छौँ, हँसी मजाक हुन्छ सेटमा, रमाइलो छ। इभन हाम्रो नमस्ते नेपालमा काम गर्दा, बेल्जियममा काम गर्दाखेरि हाम्रो विदेशी हुनुहुन्छ एना, जबकि उहाँलाई नेपाली राम्रो आउँदैन थियो, तर मैले नेपालीमा उहाँलाई चाहिँ जिस्काउँथेँ होइन। उहाँले यतिसम्म ट्यालेन्ट कि अब नेपाली मैले के बोलेको उहाँले ठ्याक्कै क्याच गर्नुहुन्थ्यो क्या। अनि जस्तो डाइलगहरू नेपाली हामीले भन्दा राम्रो प्रष्ट बोल्नु भएको छ, उहाँको डबिङ छ। अनुभवहरू धेरै राम्रो छन् काम गरेको।
यसो अलिकति जीवनतिर जाउँ होइन, पर्सनलतिर जाउँ। के अरे अहिले लभ लेटर लेख्नु भएको छ कि छैन?
लभ लेटर अहिलेसम्म लेखिएन पनि, सायद मैले पाएको पनि छैन होला।
प्रेम गर्नु भएको छ कि छैन?
प्रेम गरेको छु, दर्शकसँग गरेको छु, घरमा आमाबुवासँग गरेको छु, प्रेम गरेको छु।
अब विवाहकोतिर नि त सोचिरहनु भयो होला।
विवाह गर्ने खै उमेर भएको छैन जस्तो लाग्छ मलाई, म अहिले बच्चै छु जस्तो लाग्छ, धेरै अझै काम गर्नु बाँकी छ। दर्शकले जुन मलाई माया दिनुभएको छ त्यो मायाको ठाउँमा मैले केही उपहार दिनुपर्छ, त्यो उपहार मैले केही दिएको छैन। त्यही फलस्वरूप मैले हिरो रिटर्न्स भन्ने फिल्म उहाँहरूलाई दिन खोजिरहेको छु। म त्यसमै अलिक बढी फोकस भएकोले यो बिहे गर्ने सोच चाहिँ अहिलेसम्म आएको छैन मलाई।
जस्तो हिरो रिटर्न्स भन्ने कुनै सिक्वलको रूपमा बनाउन लाउनु भएको कि होइन?
होइन, त्यस्तो केही पनि होइन। हिरो रिटर्न्स भन्दाखेरि पहिला एउटा फिल्म बनिसकेको हो, जसमा चाहिँ रेखाजी आफूले डेब्यू गर्नुभएको थियो र सम्भवतः यसमा पनि रेखाजी नै हुनुहुन्छ होइन। त्यस्तो मिल्ने स्टोरी केही छैन यसमा, विशुद्ध यो एक्सन लभ स्टोरी फिल्म हो, त्यही भएर यसमा स्टोरी त्यस्तो खासै मिल्दैन।
के तपाईँ किन निर्माणमा हात हाल्दै हुनुहुन्छ?
मैले पहिला पनि भन्थेँ, म एज अ म कलाकार नभएको म बिजनेसम्यान हुन्थेँ होला होइन। र म यो तर मैले फिल्म लाइनमा आएर बिजनेस गर्न, फिल्म बनाएर मैले बिजनेस गर्न खोजेको होइन। जुन दर्शकको माया पाएको छु त्यो मायाको फलस्वरूप मैले एउटा उपहार मात्रै दिन खोजेको हो। म फिल्म वर्षमा एउटा फिल्म बनाउने सोच गरेको छु, बाँकी काम गर्ने त छँदैछ।
जस्तो चलचित्र क्षेत्रमा नायक होस् नायिकाले होस् आफ्नो अभिनयमा अलिकति चलचित्र पाउन छोडेपछि सिनेमा बनाउँछन् होइन, तपाईँ त चलचित्र पाइरहनु भएको छ तै पनि सिनेमा बनाउँदै हुनुहुन्छ नि।
हजुर, मैले जानेको कुराहरू, मैले भोगेको कुराहरू मैले आफ्नो जीवनमा प्रयोग मात्र गर्न खोजेको, त्यो चलेर नचलेर होइन। किनकि अब मैले यो फिल्म बाहेक अरू के सोच्न सक्दिनँ। मैले जे जानेको छु यो फिल्मभित्रै जानेको छु होइन। म जे गर्छु यो फिल्म इन्डस्ट्रीमै गर्छु भनेर नै यो चलचित्र क्षेत्रमा चाहिँ हात हालेको मैले।
जस्तो सुरुवात गर्दै हुनुहुन्छ होइन, कतिको रमाइलो अनुभव भएको छ अथवा कतिको गाह्रो महसुस भइरहेछ?
हरेक काममा गाह्रो सजिलो त हुन्छ नि होइन। मलाई यसमा अब गाह्रो भन्दा पनि, गाह्रो सजिलो भन्दा पनि सबैको सपोर्ट पाएको छु मैले। इभन हाम्रो कलाकारदेखि लिएर टेक्निसियनदेखि लिएर हरेकको सपोर्ट पाएको छु मैले। त्यो अहिलेसम्म चाहिँ मलाई गाह्रो गाह्रो फिल चाहिँ भएको छैन। र फिल्म रेडी भइसकेपछि हलमा लाग्दाखेरि पनि दर्शकले हेरेर माया गरिदिनुहुन्छ, त्यहाँ पनि गाह्रो हुँदैन जस्तो लाग्छ मलाई।
जस्तो मुख्य भूमिकामा आफै हुनुहुन्छ कि अरू कोही लिँदै हुनुहुन्छ?
होइन, मैले फिल्म बनाएँ भन्दैमा म आफै मात्र हाबी हुने त्यस्तो केही छैन। यसमा मेन लिडमा जस्तै दिल श्रेष्ठ हुनुहुन्छ, पहिला उहाँ आफै प्रड्युसर पनि हुनुहुन्थ्यो, एज ए हिरो पनि हुनुहुन्थ्यो, उहाँ हुनुहुन्छ, म छु, रेखाजी हुनुहुन्छ, अनि हाम्रो सुशान्त श्रेष्ठ हुनुहुन्छ होइन, अनि हाम्रो सरोज खनाल दाई हुनुहुन्छ। हामी यो स्टोरीमा यो हिरो रिटर्न्समा चाहिँ कोही पनि मेनमा छ भन्ने चाहिँ छैन, सबै बराबर रोलमा छन्।
जस्तो अरूको सिनेमा खेल्नुभन्दा आफैले सिनेमा बनाउनु चुनौतीपूर्ण पनि हुन्छ, लगानीको हिसाबले होस् अथवा अभिनयको हिसाबले होस् होइन, तपाईँलाई कतिको चुनौती लागिरहेको छ?
हजुर हजुर, डेफिनेटली मलाई पनि लागिरहेछ। मैले जानेको, मैले अघि पनि भने, मैले जानेको काम, मैले बुझेको काम भएर नै हात हालेको हुँ होइन। अब के सबिनले त अब यत्रो काम गर्यो, अब सबिनले जानेको के हो त, उसले के बनाउँछ भन्ने प्रतीक्षामा हुनुहुन्छ दर्शकहरू पनि होइन। त्यही भएर चुनौती चाहिँ छ मलाई, किनकि दर्शकहरूलाई म निराश बनाउन चाहन्न, त्यही भएर चुनौती चाहिँ छ मलाई।
जस्तो कथाको हिसाबले होइन, कस्ता कथा तपाईँको सिनेमामा कस्ता खालका कथाहरू देख्न पाइन्छ?
यसमा चाहिँ फुल एक्सन लभ स्टोरी हो होइन, जसको स्क्रिप्ट राइटर चाहिँ हाम्रो शिवम अधिकारी हुनुहुन्छ होइन। डिरेक्सन चाहिँ हाम्रो आशिष भेटवालजीले गर्दै हुनुहुन्छ। उहाँ हाल अस्ट्रेलियामा हुनुहुन्छ र उहाँ स्पेसली यो फिल्मको लागि मात्रै नेपाल आउँदै हुनुहुन्छ। यसमा बेसिकली नयाँ मैले फिल्म बनाएँ भन्दैमा मैले नयाँ मतलब फरक धारको डिफ्रेन्ट स्टोरी बनाउन लागेको केही पनि होइन। जे नर्मल स्टोरी छ त्यसमा बनाउन लागेको, प्रेजेन्टेसन मात्रै फरक हुन्छ होइन। फिल्म हेरुन्जेलसम्म हलमा दर्शकहरूलाई चाहिँ इन्जोय हुने खालको मात्र फिल्म बनाउन खोजिरहेको हो मैले।
कहिलेबाट सुरु हुन्छ यो फिल्म होइन, अनि दर्शकले कहिले हेर्न पाउँछ?
सम्भवतः भदौ 1 देखि नै स्टार्ट हुन्छ र यही 2073 सालको अन्त्यमा चाहिँ सायद हलहरूमा पुग्न सक्छ।
केही छ अरू? जस तपाईँ एक्सन नायक हो कि अथवा कमेडियन के अरे चक्लेटी हिरो हो कि कस्तो हिरो भनेर चिनिनुहुन्छ प्रायः?
म